धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। र आज हामी औपचारिक रूपबाट पत्रकार महोदयहरू सबैलाई एकमुष्ट नमस्कार। र अनि हाम्रा गुम्बाका मूल कमिटी र अनि जजमान उहाँहरूलाई पनि एकमुष्टमा स्वागत धन्यवाद दिन चाहन्छु। र गुम्बाको नाम ङ्याग्युर उर्गेन छ्योईखोर्लिङ गुम्बा चाहिँ हामीले निर्माण त 5-6 वर्ष अगाडिदेखि नै निर्माण गरिराखेको थियो। र अनि एउटै हलमा पाठशाला पनि छ, पाठशाला र पूजापाठ गर्ने एउटै हलमा अहिले 5-7 वर्ष चाहिँ बितिरहँदा पनि अब यो विष्णु पादुका एउटा पवित्र ठाउँ र त्यसमा पनि हाम्रो भगवान बुद्ध जन्मभूमि लुम्बिनीमा जन्म हुनु भए तापनि आज हाम्रो नेपाल राष्ट्रभरि नै बुद्ध भूमि भनेर हामीले चिन्छौँ। र बुद्ध भूमिमा हामीले बुद्ध भूमिकै चाहिँ एउटा काल्पनिक रूपबाट चाहिँ भगवानको शासन पनि यो गराउनु र अनि यहाँका दुईवटा उद्देश्यहरूले गर्दाखेरि यहाँ मानौँ कि यो जुन अहिले गुरु पद्मसम्भवको 40 फुटको मूर्ति र अनि गुम्बा निर्माण गर्ने जुन ऊ चाहिँ यसले के चाहिँ दर्शाउँछ त भनेर भन्दाखेरि पुण्य आर्जन गर्ने एउटा माध्यम हो। पुण्य आर्जन गर्ने माध्यम चाहिँ जसले पनि गर्नु सकोस् भन्ने धारणाले चाहिँ एक एक थोपा गरेर चाहिँ यो गुरु पद्मसम्भवको मूर्ति र अनि भित्र शाक्यमुनि बुद्धको नेतृत्व मूर्ति र अनि गुम्बाको परिसरहरू चाहिँ निर्माण गर्यो भने एउटा नेपाल अहिले पुण्यभूमिमा चाहिँ पुण्यभूमि जस्तै नै चाहिँ अहिले धरानको एउटा पर्यटकीय क्षेत्र धरान सुन्दरी नगरमा चाहिँ अझ सुन्दरभन्दा सुन्दर चाहिँ यो होस् भन्ने भावना चाहिँ ले गर्दाखेरि चाहिँ यहाँ अहिले हाम्रा साथीहरू सबै बोर्ड कमिटीदेखि लिएर सबैलाई चाहिँ धेरैचोटि मिटिङ यो गरेर चाहिँ यसो गरौँ भनेर चाहिँ यो एक वर्षको मात्रै हाम्रो यो निर्णय होइन, 3-4 वर्ष अगाडिकै निर्णय हो। र यसपालि चाहिँ अब थाल्नै पर्छ भन्ने एउटा उद्देश्यले चाहिँ हजुरहरूलाई पनि दुःख दिउँ भन्ने भावनाबाट चाहिँ हजुरहरूबाट पनि यसरी दुःख दिएर चाहिँ हामीले अहिलेको 21औँ शताब्दीमा मिडिया लाइनबाट पनि गर्नु सक्यो भनेदेखि अलिकति स्रोत सहयोगहरू गर्दै अब हामीले सहयोगमा हामीले के चाहिँ गर्ने, एउटा इट्टा एउटा रडमा पनि हामीले सहयोग चाहिँ दिएर चाहिँ निर्माण गर्नु सकिन्छ भन्ने भावनाले चाहिँ हामीले यो पनि यो गरेको छ। यो बनाइसकेपछि यहाँ के हुन्छ भनेर भन्दा एक त हामीले गुरु पद्मसम्भवको मूर्ति निर्माण गर्यो भनेदेखि यहाँको हुनु त अहिले नेपालमा नेपाल एउटा शान्ति क्षेत्रमा क्रान्तिको मूल फुटिराखेको छ। त्यसले गर्दा त्यो क्रान्तिको मूललाई पनि निर्मल गर्ने चाहिँ यसले जुन पुण्य प्राप्त हुन्छ र पुण्य प्राप्त होस् भन्ने भावनाले यो निर्माण थालिएको हो। र निर्माण थालिसकेपछि यहाँका जुन पुण्यले गर्दाखेरि अनि आर्थिक स्तर पनि बढ्दै जाओस् र अनि यहाँका जति अब बासिन्दाहरू छ त्यसको पनि एउटा उत्तर उत्तर प्रगति, आर्थिक प्रगतिदेखि लिएर धार्मिक प्रगतिदेखि लिएर पर्यटकलाई प्रगतिदेखि लिएर सुन्दरभन्दा सुन्दर बनाउन सकोस् भन्ने भावनाले चाहिँ यो निर्माण गरेको हो। त्यसले गर्दाखेरि अब हाम्रो यसलाई सुन्दर ठाउँ बनाउन सक्यो, एउटा पुण्यभूमि बनाउन सक्यो भन्यो भनेदेखि हामी सबैलाई फाइदा हुन्छ। एउटा कुरा जस्तो कि यो चाहिँ धार्मिक क्षेत्रको यो चाहिँ के हो के रहेछ भनेर भन्दाखेरि एउटा भोट ब्याङ्क जस्तो रहेछ। जस्तो कि धर्मको लागि अब पावा पार्टीदेखि लिएर पुलदेखि ब्रिजदेखि लिएर हरेक बनाउनु सक्छ भने सक्यो भने हामीले त्यसमा डोनेसन 1 रुपियाँ 2 रुपियाँ त्यसरी दिनु सक्यो भने हामी भोलि यहाँबाट त कोही त हामी बस्ने अचम्बरी त कोही छैन। त्यसले गर्दा अचम्बरी तुरुन्तै जानु त पर्छ आफ्नो आयुसम्म। कुनैले त आयुभन्दा अगाडि नै अकाल मृत्युमै जान्छ भने पनि अकाल मृत्युमा पनि जानु नपरोस् एक। र अनि आफ्नो स्वतन्त्र मृत्यु आयु सकेर मृत्यु भइसकेपछि यो भोट ब्याङ्कले चाहिँ अनि त्यहाँदेखि के चाहिँ काम गर्छ भनेर भन्दाखेरि माथि जानुको लागि चाहिँ एउटा भर्याङको रूप जस्तो चाहिँ यसले लियोस्, उनीहरूलाई पनि एउटा यो होस् भन्ने किसिमले यसलाई फाइदा होस् भन्ने किसिमले चाहिँ हामीले यो गरेको हो। कुनै फेरि हामीसँग यो पैसा ज्यादा भएर रकमहरू ज्यादा भएर गरेको होइन कि यो चाहिँ एउटा प्राणीको अमुक्ति प्राणीको पनि मुक्ति होस् र अनि जीवित बस्ने प्राणीलाई पनि मुक्ति होस् भन्ने भावनाले हामी मरेर गए तापनि देश त बाँची नै रहन्छ। देश बाँचेर रहँदाखेरि चाहिँ यसले नै त हाम्रो पुस्तकहरूले चाहिँ बिस्तारै बिस्तारै चाहिँ धर्मको नै एउटा शान्ति नै चाहिँ छाओस्, मैत्री करुणा दयासँग नै समेटेर त्यसरी बुद्धलाई चाहिँ प्रार्थना गर्ने एउटा स्थल नै बन्नु सकोस् भनेर चाहिँ त्यो नै मेन हो। त्यसैले गर्दाखेरि नेपाल राष्ट्रलाई पनि यो अहिलेको जुन अहिलेको यो छ नि मकठुक भन्छ यसलाई चाहिँ अहिले अशान्तिहरू नै फैलिएर राखेको छ, यसलाई पनि नै शान्ति गर्नुको निम्ति चाहिँ शान्ति होस् भावनाबाट होस् भन्ने भावनाबाट चाहिँ तुरुन्तै 3-4 वर्षको उसमा चाहिँ यो निर्माण गर्नु सकोस् भन्ने प्रार्थनाले चाहिँ हामीले यो काम थालेको हो। हजुरहरूले पनि यसलाई कसरी हुन्छ के हुन्छ हातेमालो गरेर कुन स्तरबाट हुन्छ, मिडिया स्तरबाट हुन्छ कि व्यक्तिगत स्तरबाट हुन्छ कि, अनि सिधै हामीले अहिले डोनेसनको लागि एउटा उपकमिटीहरू गठन गरेका छौँ। उपकमिटीहरूले गठन गर्दाखेरि अहिले जुन भन्यौँ एउटा इँटा एउटा रडको हामीले यो गरेर योजना गरेर पनि हामीले यो 3 वर्षदेखि 4-5 वर्षसम्ममा चाहिँ एउटा यो गर्नु सकोस् भन्ने निर्माण गर्नु सकोस् भन्ने चाहिँ भावनाले चाहिँ यो गरेको हो। र हजुरहरू पाल्नु भएको गर्दै अघि नै हामीले भन्नु हजुरहरू आफ्नो व्यस्तको कारण पनि अहिले पाल्नुभयो। अब धेरै त हामीले अब सुजन भाइलाई, सुजन तितुङ भाइलाई धेरै धेरै धन्यवाद। र अनि हजुरहरू आफ्नो मिडिया लाइनबाट नै पाल्नु भएकोहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूलाई हामीले केही पनि टक्राउन सक्दैनौँ र हामी सिर्फ हजुरहरूलाई धन्यवाद। स्वास्थ्य लाभको निमित्त यो गर्नुहोस्। हजुरहरूको पेसागत रूपबाट जुन कार्य सम्पन्न भइराखेको छ ती कार्यहरू पनि उत्तर उत्तर प्रगति हुँदै जाओस् भन्ने नै कामनाले यति भन्दै अलि दुई शब्द त यहीँ नै टुङ्ग्याउँदै हजुरहरूबाट म बिदा हुन चाहन्छु। नमस्कार।